मलाई मनपर्ने कविको नाम लक्ष्मीप्रसाद देवकोटा हो। उनी महाकवि हुन्। लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 मा काठमाडौँमा जन्मेका हुन्। उनी सानैदेखि पढ्नमा चासो राख्थे। पढाइमा सधैँ प्रथम हुन्थे। 10 वर्षको उमेरमा उनले पहिलो कविता लेखे। उनले थुप्रै कविता, गीत, खण्डकाव्य तथा महाकाव्यहरू लेखेका छन्। उनले मुनामदन भन्ने गीतिकाव्य लेखेका छन्। त्यो सबैलाई मनपर्ने पुस्तक हो। लक्ष्मीप्रसाद देवकोटा चाँडो चाँडो कविता रच्न सक्थे। उनले एक रातमा कुञ्जिनी गीतिकाव्य तथा 10 दिनमा सुलोचना र 3 महिनामा शाकुन्तल महाकाव्य रचना गरे। उनी आँसु कवि थिए। मैले उनका गरिब, पाप लाग्छ, मार्ग, सुनको बिहान, पुतली, इन्द्रेणी जस्ता कविताहरू पढेको छु। उनका सबै कविता राम्रो लाग्छ। रसिला र सन्देशमूलक उनका कविताले पाठकलाई आनन्दित तुल्याउँछ। देवकोटा मानिसलाई माया गर्ने कवि हुन्। उनी गरिब दुखीलाई आफूले सकेको सहयोग गर्थे। उनी हामी जस्ता बालबालिकालाई पनि खुब माया गर्थे। लक्ष्मीप्रसाद देवकोटा नेपाल देश, नेपाली जाति, नेपाली भाषा तथा नेपाली संस्कृतिलाई असाध्य प्रेम गर्थे। उनले अङ्ग्रेजी भाषामा पनि कविता लेखेका छन्। उनी धेरै भाषा जान्दथे। लक्ष्मीप्रसाद देवकोटा राम्रा र मिठा कविता लेख्ने कवि हुन्। उनी सबैका प्रेरणाका पुञ्ज हुन्। त्यसैले उनी मेरो मनपर्ने कवि बनेका हुन्। जम्मा 50 वर्ष मात्र बाँचेका देवकोटाले 40 वर्षसम्म साहित्य साधना गरे। उनले धेरै पुस्तकहरू लेखेका छन्।
मलाई उनका कविताका हरफहरू खुब मनपर्छ। धन्यवाद। Bye bye.